म एउटा शिक्षक पनि हो।
हो
शिक्षकको नाताले भोलि हाम्रो यो स्थानीय एउटा अहिले चाहिँ सरकारको हाम्रो करिकुलम नै के छ भने 1-8 सम्म चाहिँ स्थानीय विषय एउटा चाहिँ हामीले पढाउनै पर्ने अनिवार्य छ।
हो
हो, त्यहीभित्र पनि हाम्रा यी यस्ता यी संस्कृतिहरू यी पनि समेट्नु पर्यो।
हो हो। दर्शक महानुभावहरू, यो दृश्य तपाईँलाई देख्दाखेरि अचम्म लाग्यो होला होइन? अचम्म मान्नु पर्दैन, यो हाम्रो कला संस्कृतिसँग जोडिएको पाठ हो। अछाम लगायत विभिन्न ठाउँमा यो जुन रोपाइँको समयमा खेतमा बाजा दमाहा बजाउने भन्ने हुन्छ र हुन त हरेक जन्मदेखि मृत्यु संस्कारमा हाम्रो बाजा बजाइन्छ, विभिन्न चरणले बजाइन्छ। खेतमा रोपाइँ गर्दाखेरि छुट्टै किसिमले बजाइन्छ, यहाँ गीत पनि गाइरहनु भएको छ होइन, र अन्य समयमा फरक तरिकाले बजाइन्छ। आज हामी रोपाइँ गडा बजाइने बाजाको यो झलक देखाइरहेका छौँ। कमल बजार नगरपालिका वडा नम्बर 1 मुरीमा छौँ। यहाँ बाजा समूहका लिडर हुनुहुन्छ चक्रे ढोली र अगाडि बजाइरहनु भएको छ। हो, यो हो नि त तरिका हो, हाम्रो मौलिक कल्चर। यो रोपाइँ गडामा बाजा बजाउने संस्कृति हाम्रो मौलिक संस्कृति हो, धेरै पुरानो संस्कृति पनि हो। र यसरी बिउ फालिराख्नु भएको थियो। अब गइहाल्यो क्या।
खेत लगन कतको ब्यागिरी आएको बाह्र टाँगो पलक दिसारो चढाबडा मुकुटो छारो बिहा लागे बट्टी लागे शुभ काम लागे अशुभ काम कल्याण लागे। प्रथम एक बडा द्वितीय दोस्रो बडा तृतीय बडा तत्प्रथम कोमल बजार नगरपालिकाबाट कर्मचारी आएका सब आज असाढको 15 गते दही चुडा खाने दिन भएको आज सबै कर्मचारी आई खेतमा बाजा खाजा बजाई खेतको एउटा खेतको रोपाइँ पुत्रको लगन भन्ने यही कुमार वंशी विष्ट निमलका घरमा आज भएको महाराज।
ल यो बजाएको बापत उहाँलाई पुरस्कार स्वरूप यो संस्कृति राम्रो। हिक्मत सर, यो जो बाजा बजाउने खेतमा होइन रोपाइँको बेला, यो अलि अहिलेको पुस्तालाई त नयाँ लागि आउन सक्छ। हामीले पनि यहाँको पनि एक दुई ठाउँमा देखाएको थियौँ, तर आज फर्स्ट टाइम देख्दैछौँ। कस्तो लागिरहेछ? छोटोमा आफ्नो प्रतिक्रिया राखौँ न।
रमाइलो नै छ। अब हाम्रो परम्परागतदेखि चलिआएको परम्परा हो। यसमा अब पहिला चाहिँ मानो रोपेर मुरी फलाउने भन्ने उद्देश्यका साथ अब वर्षको एक दुईवटा खेत भनौँ, ठुलो खेतलाई रोप्ने र परम्परा अनुसार दमा बाजा परम्परा अनुसार बजाउने चलन चलिआएको छ।
हजुर हजुर
र बिचमा चाहिँ केही वर्ष हाम्रो बिचमा छैन र अहिले फेरि यो वर्ष हामीले चाहिँ कमलबजार नगरपालिकाको सहयोगमा र खेत मालिकको प्रयासमा चाहिँ अहिले वर्ष फेरि सुरु भएको छ। आगामी दिनहरूमा पनि यो प्रथा हाम्रो निरन्तर रहिरहोस् भन्ने कामना यो वर्षको धान दिवसको शुभकामना व्यक्त गर्न चाहन्छु।
जस्तो यस हाम्रो खेत रोपाइसँग बाजाको कुरा महत्त्व, त्यसै गरेर गीत जो रोपाइँ गाइने गीतहरू गाउनुको महत्त्व, त्यो कुरालाई तपाईँले कसरी लिनुभएको छ?
यो हाम्रो परम्परा हो, मौलिक संस्कृति पनि हो, तर बिस्तारै हराउँदै गएको छ। यसलाई जगेर्ना गर्नु हाम्रो तपाईँ हामी सबैको अहिले चाहिँ कर्तव्य रहेको छ। यसलाई आगामी दिनहरूमा चाहिँ हामीले यसलाई चाहिँ स्थानीय कला संस्कृतिको रूपमा यसलाई पुनर्स्थापना, पुनर्जन्म यसको कसरी गर्न सकिन्छ भनेर हामीले चाहिँ हाम्रो अबको भावी पुस्ता हामी लगायतले सोच्न यसको बारेमा जरुरी छ।
के भन्नु नि?
र अर्को कुरा मैले के भने, म एउटा शिक्षक पनि हो।
हो
शिक्षकको नाताले भोलि हाम्रो यो स्थानीय एउटा अहिले चाहिँ सरकारको हाम्रो करिकुलम नै के छ भने 1-8 सम्म चाहिँ स्थानीय विषय एउटा चाहिँ हामीले पढाउनै पर्ने अनिवार्य छ।
हो
हो, त्यहीभित्र पनि हाम्रा यी यस्ता यी संस्कृतिहरू यी पनि समेट्नु पर्यो भन्ने चाहिँ मेरो पनि व्यक्तिगत विचार हो।
हो हो हजुर
र भोलि हामीले हाम्रो नगरले पनि अब हामीले पनि बनाउला पाठ्यक्रम चाहिँ बनाएको छ, यस्ता कुराहरू चाहिँ समावेश हुनुपर्छ। जो हाम्रो चाहिँ एउटा खेतमा गाइने गीतहरू, त्यो भाका सायद अहिले त हामीलाई पनि थाहा छैन, त्यो पुराना मान्छेहरूबाट हामीले चाहिँ यसलाई चाहिँ लिपिबद्ध पनि गर्न सकिएला जस्तो लाग्छ है।
हो हो कति
लिपिबद्ध गर्ने के हो त त्यसको अर्थ भाव, अहिलेको जेनेरेसन त्यसलाई मन पराउँछ कि पराउँदैन, यी कुराहरू चाहिँ समावेश गरेर यो कहिलेबाट सुरु भयो भने कसको पाला होला नि त, केही न केही इतिहास त छ पक्कै पनि।
हो हो ओके पनि
र व्यक्तिगत विषयमा हामीलाई थाहा नभए पनि मलाई थाहा नहोला, तर यसको चाहिँ अब हामीमा चाहिँ यसको खोजी नीति गर्नु हाम्रो चाहिँ दायित्व नै रहन्छ अहिले।
महत्त्वपूर्ण कुरा राखिदिनु भयो सर, धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई।
ल, धन्यवाद।